विष्णु भगवानको पाउ खुट्टा भारतमा छैन कतै, हामीसँग छ। पर्यटनको विषयमा, पर्यटनको सवालमा, यो पर्यटनमा यत्रो पैसो खर्च भइरहेछ, यसले भोलि गएर उपयोगिता हुन्छ कि हुँदैन, कि मात्रै पैसो खर्च गर्नको लागि सरकारले यत्रो 10 करोड रुपैयाँ बजेटमा व्यवस्था गरेको छ, यो सबै त्यसै पानीमा बगाइरहेछ, के गरिरहेछ, कि यसले भोलि गएर यो प्रदेशलाई समृद्धितर्फ लान्छ कि लाँदैन? यी यावत कुराहरू हामीले उठाइदिने कुरा हो। कतै चुकेको छ कि बा, त्यो चुकेको छ भन्ने त्यसलाई उजागर गर्ने काम गर्नुहोस्। त्यसमा कोशी प्रदेश सरकार सहजताको साथ तपाईहरूसँग सहकार्य गर्नेछ र लिन पनि तयार छन्। मैले मेहनत गरेर पो आज यो ठाउँमा छु। मेरो मेहनतले धेरै लडाइँ गरे, धेरै थुना बसे, धेरै जेल बसेको छु, सबै चिज गरेको छु आज, अनि म यो ठाउँमा छु। त्यसरी नै तपाईहरू पनि जुन पेसामा लाग्नु भएको छ त्यो पेसालाई विश्वास गर्नुहोस्। संसारकै कुरा गर्ने हो भनेदेखि कसैभन्दा सायद हामी कम छैनौँ। प्राकृतिकले दिएको सम्पदा, प्राकृतिकले दिएको सुन्दरता जो कसैले बनाएको होइन, आप से आप उत्पत्ति भएको चिज हो, ती चिज हामीसँग छन्। मेरो तर्क मात्रै यति छ कि तपाईहरू जो कलम चलाउन तपाईहरू लागिराख्नु भएको छ, तपाईहरूको माध्यमबाट यो कोशी प्रदेश समृद्ध हुन सकिन्छ। त्यो विश्वासको साथ तपाईहरू अगाडि बढिदिनुस्। मेरो आग्रह त्यति मात्रै हो। पर्यटनको विषयमा खोज गर्नुस्, रामायणमा खोज्नुस् तपाई, धार्मिक पर्यटनमा कोशी प्रदेशमा के के छन् र अहिलेको सरकारले ती कामहरू गरिरहेको छ कि छैन, ती विषयहरू उठाएको छ कि छैन। अगर उठाएको छैन भनेदेखि ती विषय तपाईहरूको माध्यमबाट सरकारको समक्षमा जानुपर्छ। वेदलाई हेर्नुस्, वेदमा जो कतै छैन भारतमा यत्रो 80% जहाँ अरबौंको संख्यामा जनसंख्या छ भारत र चीनमा, त्यो कतै छैन। त्यो चिज वेदले भनेको चिज, मैले भन्या होइन, तपाईले भन्या होइन। यो त्रेता युगमा द्वापरमा बनेका वेद रामायण लेखेका ती चिज, ती रामायणमा भएका कुरा, वेदमा भएका कुरा, महाभारतमा भएका कुरा ती कोशी प्रदेशमा छ कि छैन, त्यतातर्फ खोज गर्नुहोस्। खोज पत्रकारिता जसलाई भन्छ त्यसरी ध्यान दिनुहोस् तपाईहरू। त्यसमा पाएका चिज अहिलेको यो पर्यटन वर्षको रूपमा जुन कोशी सरकार मनाइरहेछ, आधार वर्षको रूपमा अहिले मानेका छन्, गरिरहेछन् काम, त्यसलाई उठाएको छ कि छैन, कतै चुकेको छ कि बा, त्यो चुकेको छ भन्ने त्यसलाई उजागर गर्ने काम गर्नुहोस्। त्यसमा कोशी प्रदेश सरकार सहजताको साथ तपाईहरूसँग सहकार्य गर्नेछ र लिन पनि तयार छन्। उपमेयरजी हुनुहुन्छ यहाँ, सामान्य त्रुटि भयो त्यसको छापछापी हुने, मेयर साहबले राम्रो काम गरेको छ, नगरपालिका राम्रो बनाएको छ, त्यो तपाईहरू लेखिदिने कि नलेखिदिने, प्रचार गरिदिने कि नगरिदिने, त्यो कुरा ल्याइदिने कि नल्याइदिने, कोशी प्रदेश पर्यटन मन्त्रालयले राम्रो काम गरेको छ त्यो उठाइदिने कि नउठाइदिने, यी यावत कुराहरूमा हामीले ध्यान पुर्याउने कुराहरू हो। पर्यटनको विषयमा, पर्यटनको सवालमा, यो पर्यटनमा यत्रो पैसो खर्च भइरहेछ, यसले भोलि गएर उपयोगिता हुन्छ कि हुँदैन, कि मात्रै पैसो खर्च गर्नको लागि सरकारले यत्रो 10 करोड रुपैयाँ बजेटमा व्यवस्था गरेको छ, यो सबै त्यसै पानीमा बगाइरहेछ, के गरिरहेछ, कि यसले भोलि गएर यो प्रदेशलाई समृद्धितर्फ लान्छ कि लाँदैन? यी यावत कुराहरू हामीले उठाइदिने कुरा हो, हामीले बुझिदिने कुरा हो, बोलिदिने कुरा हो। तपाई र म भनेको सरकारको एउटा सदस्य, तपाई भनेको संसारलाई जगाउने ठाउँमा बस्नु भएछ, काम गर्दै हुनुहुन्छ। तपाई र मेरो सम्बन्ध कति नजिक र कति टाढा छ त्यो विषयको खोजी गर्नुपर्ने चिज हो। म चाहन्छु तपाईहरूसँग मेरो सम्बन्ध, म भनेको मैले व्यक्तिगत प्रस्तुति भइरहेको छैन, एउटा सरकारको सदस्यको नाताले कति नजिक छ र मैले त्यसलाई नजिक भएर हेर्न चाहन्छु, तपाईसँग मिलेर काम गर्न चाहन्छु कि तपाईहरूको माध्यमबाट यो कोशी प्रदेश समृद्ध हुन सकिन्छ, राष्ट्रिय पुँजी निर्माण हुन सकिन्छ। केही दिन अगाडि भारतमा महाकुम्भ भयो, भारत सरकारले आयोजना गरियो, व्यवस्था गरियो, जम्मा गर्ने काम तपाईहरू जस्तै पत्रकारले नै गरेको छ। त्यसमा म पनि गर्न खोजेको त्यसरी नै तपाईहरूलाई लिएर भारत जस्तै यो कोशी प्रदेशमा पर्यटन हबको रूपमा निर्माण हुने चिज हामीसँग छ, हाम्रो प्रदेशमा छ। मलाई एकजनाले राम्रो विज्ञ मान्छेले बतायो, विष्णु भगवानको पाउ खुट्टा भारतमा छैन कतै, हामीसँग छ। त्यो कुरा तपाईहरूले जान्ने कि नजान्ने, उठाइदिने कि नदिने, त्यो ठाउँ जाने कि नजाने, तपाईहरू पत्ता लगाउनुहोस्। तपाईहरू मैले भनेका कुरा त्यो गलत हो या सही। विष्णु मन्दिर जुन भारतमा छ, आज हजारौं हजार पर्यटकहरू त्यो ठाउँमा जान्छन्, ठूला मन्दिरको रूपमा छ र मनुष्यको जीवनमा पनि त्यो ठाउँमा पूजा गर्दा, त्यो ठाउँमा ढोगिँदा जीवनमा पनि जुन चाहेका कुरा छन्, रोग व्याधि सम्पूर्ण कुराबाट त्यो दूर हुने रहेछ भनेर त्यो मनोकामनाका साथ, त्यो विश्वासको साथ, त्यो हजारौं हजार तपाई हामीभन्दा बेसी विद्वानहरू त्यहाँ जाँदैछ। ती चिज हामीसँग छ, तर ओझेलमा परेको छ, तपाई हामीलाई थाहा छैन। यी कुराहरू उठाउनुहोस्। धार्मिक पर्यटनमा कति पर्यटकहरू यहाँ आउन सकिन्छ, त्यसको लागि उपाय के के गर्न सकिन्छन्, ती उपायको बारेमा पनि तपाई र मेरो बीचमा सहकार्य हुनु पर्यो, खोजी हुनु पर्यो, उपाय देखाइदिनु पर्यो, सरकारलाई सुझाइदिनु पर्यो। यो गरिदिँदा भारतबाट अधिकभन्दा अधिक पर्यटकहरू पर्यटनको सवालमा आउन सकिन्छ। आज यो सुन्दर नगरी लेटाङ, जो म आउँदा म पहिलोचोटि आएको छु यहाँ। एकचोटि मेयर साहब डिक बहादुर दाईको घरमा म बिएमा आएको थिएँ, त्यो रातिको बेला थियो, म थाहै पाइनँ कुन बाटो आएँ कुन बाटो आएँ। आज म आउँदा यहाँ धेरै सुन्दर, धेरै राम्रो ठाउँ। यो ठाउँ भारतीयहरूलाई पाउनको लागि 200 किलोमिटर दक्षिण र पूर्व जानुपर्छ यस्तो ठाउँमा आउनको लागि। यहाँबाट त मोटामोटी 50 किलोमिटर भन्दा कमै होला जस्तो लाग्छ जोगबनी बोर्डर। हामी प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि। अघि एउटा पत्रकार मित्रले एकदम राम्रो कुरा उठाउनुभयो कि हामी भारतमा गएर भारतका पत्रकारहरूसँग, त्यहाँको व्यवसायीहरूसँग, त्यहाँको ट्राभल्स एजेन्सीहरूसँग गएर छलफल गरौँ। त्यो ठाउँबाट हामीसँग यो यो छ, यसरी पर्यटनको रूपमा तपाईँहरू आउन सक्नुहुन्छ। मेरा सचिवज्यूले गर्मी सहे बेहाल त चलो नेपाल भनेर नारा कस्तो राम्रो, कि रियल होइन, प्रकृतिले त्यो नारालाई छुएको छ कि छैन? अहिलेको गर्मी र यही ठाउँमा लेटाङकै मौसम र जोगबनीको मौसममा आसमान धरतीको फरक छ। त्यो मैले गलत कुरा उठाएको छु। यी सम्पूर्ण कुरा कसले उठाइदिने? त्यसकारणले म धेरै कुरा नगरिकन, मेरो सदन पनि छ, जानुपर्छ। भर्खर बजेट को रातो किताब हिजो मात्रै सदनमा प्रस्तुत भइसकेको छ। अब त्यसमा तपाईहरू देखिराख्नु भएको थियो कुन ठाउँमा बजेट परियो, कुन ठाउँमा बजेट परेन।
मान्यजीहरू चित्त दुखाइरहेछन्, मेरो ठाउँमा किन परेन, मेरो गाउँमा किन परेन। सीमित साधन स्रोत छन्, सबैलाई एकैचोटि विकास चाहिएको छ। त्यसमा पर्यटन मन्त्रालयको हैसियतमा माथि सगरमाथादेखि लिएर अघि भनिसक्नु भएको छ सचिवजी, तल कचन कमल जो संसार यो नेपालकै सबभन्दा होचो भूभाग त्यहाँसम्म समेटेको छन्। सबैलाई सगरमाथा पालिका शुद्धलाई यो बजेटले सम्बोधन गर्न सकेका छन्। पर्यटनको सवालमा 14 जिल्लाका सौन्दर्य ठाउँहरू, धार्मिक स्थलहरू सबैलाई समेटिने प्रयास गरेका छन्। अब तपाई हामी पत्रकारिताको माध्यमबाट, तपाईहरूको कलमबाट पोजिटिभ थिङ्स लिएर केही गर्छु। तपाईको कलमबाट जुन हजारौं हजार कोशी प्रदेशबाट युवाहरू बाहिर जाँदैछ, तपाईको कलमबाट रोक्न सकिन्छ। तपाईमा त्यो ताकत छ। आफूतिर हेर्ने प्रयास गरौँ। हामी साथमा छौँ। कोशी प्रदेश सरकार अहिलेको टिम, भारतको सुधीरजी के केजी भनेर पत्रकारहरू यसरी हेर्न बित्तिकै मान्छे आहा के लेखिरहेछ, आज के भन्छ, त्यसरी भर्खर नयाँ भाइ बहिनीहरू देखिरहेको छु। अगर त्यसमा सोच बनाउनु भएको छ, उद्देश्य राख्नु भएको छ, अवश्य नै तपाईँ यो देशको ठुलो पत्रकारको रूपमा गन्तीमा तपाईँ आउन सक्नुहुन्छ। उद्देश्य त्यतातर्फ राख्नुहोस्। म सानैदेखि राजनीतिमा लागेको, विद्यार्थी पोलिटिक्समा लागेको र म आज मन्त्री भए लागेर त मन्त्री भए, मलाई टिक्का लगाएर कसैले बनाएको होइन। मैले मेहनत गरेर पो आज यो ठाउँमा छु। मेरो मेहनतले धेरै लडाइँ गरे, धेरै थुना बसे, धेरै जेल बसेको छु, सबै चिज गरेको छु आज, अनि म यो ठाउँमा छु। त्यसरी नै तपाईहरू पनि जुन पेसामा लाग्नु भएको छ त्यो पेसालाई विश्वास गर्नुहोस्, आत्मसात गर्नुहोस्। अवश्य नै ठुलो पत्रकार तपाईहरूलाई हेर्दै मान्छेले टाढाबाट नमस्कार गर्छ।